दाजु, पेट्रोल त फाक भएछ त यहाँ पनि। ल, के हो बाइक काम यस्तो भएछ यार। हैट यार, कसरी लड्यो यो बाइक यार। दाजु, पेट्रोल त फाक भएछ त यहाँ पनि। पेट्रोल आइपुग्यो? ए, कति बेला लाग्छ हाम्रो बोरोको? आधी घन्टा। काहीँ बन्द हडतालले त होइन नि? डर लागिहाल्छ क्या नेपालमा त। के भइरहेछ यो, के भइरहेछ, के भइरहेछ, के भइरहेछ? एभ्री विक जुन अस्तिकै घटना नदोहोरियोस् भनेर आज पनि पेट्रोल हाल्नु भनेर आएको। मेरो घर छेउको पेट्रोल बन्द यहाँ रहेनछ, एकछिनमा आधा घन्टा पछि हुन्छ अरे। हावा चाहिँ हालिदिनु त बरु मजाले गएको गएकै गर्छ यार, नाटो के भएको भएको। यस, हावा हालियो। पेट्रोल चाहिँ झ्याप्पै आज हाल्छु हाल्छु क्या, अस्तिको जस्तै घटना नदोहोरियोस् भनेर। एन्ड अहिले चाहिँ म इटहरीतिर जाँदैछु होइन, किन भन्दा you can see I have only one gloves, अर्को ग्लोभ्स छैन। अर्को ग्लोभ्स चाहिँ अफिसमै छोडेको रहेछु क्या, यसो सम्झिँदाखेरि। अनि अफिसमा गएर त्यो ग्लोभ्स लिएर म धरान, अनि अस्तिको एकान्द्र मेट्छु क्या। अस्ति म तपाईँलाई थाहा छ नि, अस्तिको मेरो भ्लग कसले हेर्नु भएको छ? धरान भेडेटार भ्लग। धरान भेडेटार भ्लग चाहिँ एक्चुअली त्यो चाहिँ तमर भ्लग हुनुपर्ने थियो होइन, तर म तमरै जान पाएन कि बाइकको पेट्रोल फाक भएर। अहिले पनि ठ्याक्क पेट्रोल लाउँछु भनेर गएको थिएँ, पेट्रोल सकेर भर्दै रहेछ। अब एकछिनमा ठ्याक्क फर्केर आउँदाखेरि आधा घन्टा जतिमा त त्यो पेट्रोल हुन्छ। अनि अब म जानुपर्ने त उधो होइन होइन, एकचोटि जानुपर्ने त म धरानतिरै हो। तर के चाहिँ भयो भन्दाखेरि धरानतिर माथि भेडेटार चढ्नै पर्ने छ आज पनि अस्तिको एकान्द्रो मेट्नको लागि। अब त्यहाँ चढ्दाखेरि एकदमै जाडो हुन्छ, that I know. अनि अब ग्लोभ्स भनेको मसँग एउटा मात्र छ राइटको, लेफ्टको ग्लोभ्स अफिसमा छ। त्यही भएर आज स्याटरडे अफिस नखोले पनि च्याट्टसँगले अफिसमा गएर त्यो ग्लोभ्स लिएर ट्याक्कसँगले दुइटै हातमा ग्लोभ्स हुन्छ, अनि यहाँ पेट्रोल भर्छु, अनि म फाँडी हुन्छु उकालो। के हो बाँदरहरू त, आमामामा हिरोहरू आमा लट्टेरी बस्छौ त्यहाँ। ओइ ओइ आमामा। अर्को फुच्चे पनि रहेछ नि त्यसको। कतिवटा आएको अल्झिन्छ कता के, कहिले कहिले त यस्तो रिस उठ्छ भने नि। घटाएको हो तेल? 2 रुपियाँ घटाएको है। ओहो, किन किन आँखा त सिधै गइहाल्छ क्या थाहा। हतारमा गर्ने भनेको यो पनि फुट्यो क्या साला, यो फालिदिन्छ अरे, कामै भएन अरे।
Like you, be strong to hold the powers of the sun. To dream, believe in strength.
यो ग्रुप जाँदैछन् घुम्नका लागि।
Now I'm the only one, only one. I was an ordinary boy until I broke the rules, my life destroyed, my life destroyed. Until I walk awake, scream my mind, I shout, the ground shakes.
Oh man, धुलो धुलो।
How much can My mind will break. Will it break? Can I take? Can I be your superhero? Superhero.
Can you guess? पुरानो पुरानो दिनहरू याद आयो कि। सो हाम्रो यो विनाशकारी भूकम्प कति सालमा गएको हो? 2014, I don't know, 16, no, 14, 2014। So जे होस्, केही वर्ष अगाडिको ठुलो भूकम्प पछाडि चाहिँ चर्किएर यो ठाउँ बन्द गरिएको थियो कि। अनि यो म चढ्दै गरेको ठाउँलाई चाहिँ के भनिन्छ भनेर भन्दा चाहिँ पहिले भेडेटारको भ्यू टावर अथवा भेडेटार टावर, चार्ल्स पोइन्ट भनेर पनि चिनिन्थ्यो। सो त्यो भूकम्प पछाडि यो तत्कालै बन्द भएको थियो। अनि यो टावर पनि भत्काइरहेको थियो उनीहरूले, होइन, अब भनौँ न यहाँको समितिहरूले, किन भन्दा टावरमा पनि अलिकति क्षति पुगेको रहेछ। सो आज नै म त्यस पछाडि बन्द भए पछाडि आज नै मैले यो ढोका खोलेको देखेँ। एन्ड म यो सिडी उक्लिँदै जाँदैछु कि माथि है। अब मेबी अब बिस्तारै यो कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन हुँदै रहेछ and which is very exciting। अब यो टावर नै अब नहुँदा त कस्तो खल्लो क्या लाग्ने कि भेडेटार पनि। अब अरू के छ होइन, अब त्यही चिसो खाना बाँकी यो टावरबाट जुन हामीले डाँडाकाँडा वरिपरि निहालिन्थ्यो नि जुन, त्यो चाहिँ बब्बाल थियो कि। सो अब लेट्स चाहिँ रिकन्स्ट्रक्सन त हुँदैछ, तर एकदमै स्लोली कन्स्ट्रक्सन हुँदैछ कि। लाइक यो लगभग कति 3 कि 4 तलाको थियो, बनाउने प्रयास चाहिँ गरिँदैछ। ओहो, म मात्र भनेको त यहाँ अलरेडी नै धेरैजना पनि आइसकेको रहेछ है। सो पहिले पहिले कति लगभग 3-4 तलाको थियो क्यारे। सो बनाउने प्रयास चाहिँ गरिरहेछ, भर्खर यति बनाउँदो रहेछ होइन, त्योभन्दा माथि केही पनि छैन। So this is amazing place, guys। अब त्यो डाँडा देखिरहेको छौँ हामीले होइन, त्यो डाँडाबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ है। अहिले चाहिँ एकदम बौद्ध विहार भनेर पनि भनिरहेछ। सो के छैन, जस यहाँ खोलिसकेर मान्छेहरू पनि आउने जाने भइसकेको अवस्था रहेछ। सो भिड चाहिँ एकदम एकदमै भिड छ गाइस। You can C, यस्तो स्टिप छ है। सो त्यहाँ पनि एउटा मन्दिर छ, I don't know के को मन्दिर छ त्यो होइन। पहिले बाबाजी बस्नुहुन्थ्यो त्यो मन्दिरमा, I don't know होइन। त्यसको मुनि चाहिँ त्यहाँ गाँजा के गाँजा खेती त्यहाँ गरिन्थ्यो होइन, अहिले पनि छ जस्तो लागिरहेको थियो। सो केटाहरूसँग गइन्थ्यो। एन्ड त्यसपछि यो डाँडै डाँडा डाँडै डाँडा गइसकेपछि त्यो परको एउटा डाँडामा चाहिँ हाम्रो पाथिभरा मन्दिर भनेर छ। So would you want me to take there? टन्न मान्छे गइरहेछ। So I don't know. हमारा मोटरसाइकल चाहिँ इधर है। कस्तो थाके जस्तो फिल भयो यार। स्कुटर पनि आउँदैछ गुटुङटुङ। यस्तो ओह्रालो बाटोमा घुराउनु चाहिँ लास्टै गिजी हुन्छ है होइन, अलिकति जोगाएर घुमाउनुपर्छ, किनभने यतापट्टि कोल्टी हुँदा थाम्नु सकिँदैन नि त, ओह्रालो हुन्छ। यस।
आज चाहिँ कफी खाजा खाइदिउँ त होइन। प्रहरी चौकी छ यहाँ भेटा धनकुटा। सो कुल कुल छ। Now where I will be, ओहो के भएछ बिहार पाटलाई खत्तम भएछ यस्तो भन्दा गिदी हुन्छ नि आमा। होटल ग्रिन हेभन जस यो माथिबाट पनि भ्यू दामी देखिन्छ क्या तल हेर्दाखेरि। That's why म जाँदैछु होइन। आमा कत्रो ठुलो गियर रहेछ यार, 4 गियरमा उकालो उकालो राखेको रहेछ यार म। Look at there guys. Look at this guys, wow man. झऱ्यो भने चाहिँ कहाँ झरिन्छ, मरिन्छ होला नि। ए मरिने त होइन, के हुँदो रहेछ के हुँदो रहेछ झऱ्यो भने त। Look at this guys, paragliding over there होइन। प्याराग्लाइडिङको स्थान भनेको चाहिँ त्यहाँबाट हो। Wow man, look at this.
What is up guys? I don't know voice चाहिँ कस्तो सुनिन्छ, but the place where I'm right now is babbal amazing guys. So really really excited to be here. And मैले बेसिकली हुन्छ नि भेडेटार त अब अभियसली अब नजिकै नजिकै छ, तर पनि यस्तो ठाउँमा म यो ठाउँमा चाहिँ मैले स्पेसली देखाएको थिइनँ क्या। सो फ्रम वेयर हुन्छ नि एक्चुअली यो साइडको जुन धरान साइडको चाहिँ हामीले यो एकदम घुमेको रोडहरू देख्छौँ, त्यो घुमेको रोडहरू चाहिँ एकदम मजाले देखिन्छ क्या यहाँबाट। सो गाइस
पुरै नाचिरहेछ सुजुकी इको भित्र। Look at here, tractor त जोतिएछ त टुप्पामै। के गर्ने हाम्रो समय डिसेम्बर महिनाको कमाइ। ल के हो बाइक काम यस्तो भएछ यार, हैट यार, कसरी लड्यो यो बाइक यार। हैट। Oh my god, man. What the hell, man? त्यो गाडीले दियो कि क्या?
गाडीको चाहिँ नि पङ्चर भएको छ, पङ्चर
पुरै जुधेछ यार आमामा। हैट कसरी यार, हैट हैट यार यो ओह्रालोमा यार बाटो यस्तो साँघुरो छ, उहीँ उहीँ हाँकेर आउँछ मान्छेहरू। हैट स्पेसली चाहिँ यो ठुलो गाडीहरू हुन्छ नि, यो कार चार पाङ्ग्रेहरू कसरी आउँछ भने उत्तेर।